अहिलेको हाम्रो चाहिँ सामाजिक विषय 10 कक्षासम्मको सामाजिक विषय किन यति अप्ठ्यारो बनाएको? तपाईँ नियम कानुन बनाउने ठाउँमा बस्नु भएको छ भन्दैमा, तपाईँहरूले बुझ्नु भएको छ भन्दैमा तपाईँले 10 कक्षाको सामाजिक किताब हेर्नुहोस्, 9 कक्षाको सामाजिक विषय हेर्नुहोस्, त्यो हाम्रो दिमागले थेग्न सक्छ? कसलाई हेरेर बनाएको भन्नुभयो विद्यार्थीहरूले। अनि अर्को चाहिँ सिरियस कुरा उहाँहरूले के भन्नुभयो भने 10 कक्षासम्म अनिवार्य चाहिँ गणित चाहिँ त्यहाँ हामीले झुन्ने अप्सनल म्याथ झुन्ने दिएछ। हामीले 10 कक्षासम्म गणित विषय जबरजस्ती पढेर कहाँनिर हामी व्यवहारिक बन्न सक्यौँ? ल हाम्रो चाहिँ त्योभन्दा माथि जाँदाखेरि नर्मली हामी आधारभूत त हामीले 8 कक्षासम्म ल गणित पढे पुग्छ, 10 कक्षासम्म हामी जबरजस्ती गणित पढाएर अहिले देशैभरिको चाहिँ नतिजा हेर्ने हो भने सबभन्दा बढी चाहिँ फेल चाहिँ कहाँ भएको छ भने गणित विषयमा हामी फेल हुने, त्यसपछि विद्यार्थीले चाहिँ पढाइ नै छोड्ने स्थिति भइरहेको छ। यसमा तपाईँ के भन्न चाहनुहुन्छ? यस्तो सिरियस सुन्दाखेरि सामान्य यति सिरियस कुराहरू चाहिँ विद्यार्थीले गर्नुभएको त्यो ऐनमा कसरी समेट्नुहुन्छ भन्नुभएको छ। भन्दाखेरि थुप्रै कुराहरू छन्, शिक्षकका चाहिँ मागहरू एकातिर छन्, व्यवस्थापकीय कुराहरू अर्को ठाउँमा छन्, तर हाम्रो मेन भनेको त विद्यालय शिक्षा ऐनमा त विद्यार्थीको कुरा समेट्नुपर्छ नि। अहिले विद्यार्थीको मुद्दा चाहिँ हामीले समेट्ने न उहाँहरूको चाहिँ त्यो कति बुँदे दुई पटकको चाहिँ बुँदामा 13 बुँदे सम्झौता छ, न त्यहाँ विद्यार्थीका कुरा छन्, न हाम्रो विद्यालय त्यो शिक्षा विधेयक जुन सरकारले प्रस्ताव गर्यो न त्यहाँ चाहिँ विद्यार्थीका कुरा आएका छन्। वास्तवमा विद्यार्थीका कुरा कम र चाहिँ अन्य सेवा सुविधा र अन्य चाहिँ प्रशासकीय कुराहरू, अन्य चाहिँ साङ्गठनिक स्वरूपका कुराहरू धेरै चाहिँ आएको छ क्या।